र अब यो कार्यक्रमलाई म क्रमशः अगाडि बढाइरहेको छु। म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्नेतर्फ गइरहेको छु। यसर्थ सम्पूर्ण महानुभावहरूलाई उभिदिनका लागि म विनम्र निवेदन गर्दछु।
स्वागत गर्ने दोस्रो पनि अब।
हिजो तपाईँको केपी ओलीको एउटा स्टेटमेन्ट के आयो भने तपाईँको बारेमा तपाईँलाई पार्टीको मान्यता छैन रे, के एउटा चुटिएर गएको समूह हो, के भन्नुहुन्छ?
अब कसैले पनि जब कुनै कुरा भन्छ भने त्यो कति सत्यमा आधारित छ, तथ्यले के भन्छ भन्ने कुरा पुष्टि गर्नुपर्छ। जस्तो अहिले हाम्रो पार्टी दुईटा प्रदेशमा सरकार चलाइरहेछ, मुख्यमन्त्री दुईटा छ। साँचो यथार्थ त्यही हो कि 7 मध्येको दुईटा प्रदेशको प्रदेश प्रमुख नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जिम्मामा परेको छ। सत्य कुरा के हो भन्दाखेरि सुदूरपश्चिम प्रदेश नम्बर 7 मा हाम्रो पार्टी प्रदेश सभामा सबैभन्दा ठुलो दलको रूपमा कायम रहेको छ, यो पनि सत्य हो। 2 नम्बर प्रदेशमा केपी ओलीको समूहभन्दा धेरै माथि दोब्बर सङ्ख्यामा प्रदेश नम्बर 2 मा प्रदेश सभामा हाम्रो पार्टी विद्यमान छ। प्रदेश नम्बर 6 कर्णाली प्रदेशमा केपी ओलीको पार्टीलाई धुलो चटाइदिएको र उठ्नै नसक्ने अवस्थामा पुर्याउने काममा हाम्रै दलले भूमिका खेलेको छ। यो त सत्य हो। सरकारमा लुम्बिनीमा पनि हामी छौँ भनेपछि यो सबै अवस्थाले हाम्रो पार्टी चोइटिएको हो कि सानो हो कि ठुलो हो कि भन्ने कुरा त त्यसैले प्रश्न पार्दछ। अब आउँदै दिनमा त्योभन्दा पहिलेको कुरा गर्ने हो भने राष्ट्रिय सभाको भएको उपनिर्वाचनमा बागमती प्रदेशमा हामीले त्यतिखेर स्वतन्त्र उम्मेदवार खडा गरेर डाक्टर खिमलाल देवकोटालाई जिताएको पनि सत्य नै होला। अनि शक्ति पनि नहुने, हैसियत पनि नहुने, सानो चोइटिएको हुने यति गर्न सक्छ? शक्तिको रूपमा यो उपस्थित छ। र नेपालको राजनीतिमा अहिले सरकारमा भएको पार्टीहरूमध्ये नेपाली कङ्ग्रेस, नेकपा माओवादी र एकता एकीकृत समाजवादी, जनता समाजवादी र त्यसपछि राष्ट्रिय जनमोर्चा सहित हामीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। यो पनि सत्य हो। देश दुनियाँमा तपाईँलाई थाहा छ हाम्रो पार्टीप्रति समर्थन बढिरहेको छ, सम्बन्ध विस्तार भइरहेको छ र जनताको ठुलो आकर्षण बढिरहेको छ। हजारौँ हजार मान्छेहरू, हाम्रो युवाहरू, खास गरिकन युवाहरूको ठुलो पङ्क्ति हाम्रो पार्टीमा प्रवेश गरिरहेको छ। र यो सबै अवस्थाले गर्दाखेरि केपी ओली अत्यन्तै छटपटिएका छन्, छटपटिएर अन्टसन्ट बोलिरहेका छन्। उनलाई अन्टसन्ट बोल्न दिनुहोस्, म अन्टसन्ट बोल्दिनँ। गाली गलौज गर्न दिनुहोस्, म गाली गलौज गर्दिनँ। किनभने उहाँले आफ्नो चरित्र देखाइरहनु भएको छ। उहाँले आफ्नो चरित्र देखाउँदै गर्नुहोस्। हामी राम्रो संस्कार देखाउँछौँ। हाम्रो पार्टी दक्षिणपन्थी भाषामा भासिएको छैन, क्रान्तिकारी सोचका साथ अगाडि बढेको छ। हाम्रो पार्टी राष्ट्रियताको झन्डालाई, देशभक्तिको झन्डालाई, लोकतन्त्रको झन्डालाई, अधिनायकवादका विरुद्धमा लोकतन्त्रको झन्डालाई, यथास्थितिवादका विरुद्धमा परिवर्तनको झन्डालाई, सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको झन्डालाई बुलन्द गर्दै अघि बढिरहेको छ र समाजवादको दिशामा अघि बढ्नका लागि समानताको, न्यायको, विकासको र समृद्धिको यो चारवटा विषयलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको हुनाले भविष्य यो पार्टीको छ। मैले भन्ने गरेको छु, अब यो सूर्यको धाक नदेखाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ, अब कलम चम्किरहेको छ, सत्य र न्यायको सन्देश दिइरहेको छ। अब मङ्सिर 15 गतेदेखि हामी स्टिकर वितरण गर्दै र आर्थिक सहयोग सङ्कलन गर्दै घर घरमा हामी जनताको माझमा पुग्ने एउटा अभियान सञ्चालन गर्न गइरहेका छौँ। हामीले हिजोको पनि कार्यक्रमबाट तपाईँले थाहा पाउनुभएकै होला, त्योभन्दा पहिले तपाईँले पनि चितवनमा भएको कार्यक्रमबाट पनि थाहा पाउनुभएकै होला। रौतहट जिल्लामा, सर्लाही जिल्लामा, कञ्चनपुर जिल्लामा, कैलाली जिल्लामा, विभिन्न जिल्लामा जहाँ जहाँ म पुगेको छु, या मोरङ जिल्लामा जहाँ जहाँ म गएको छु र अरू ठाउँमा जानुभएको छ, ती सबै ठाउँको कार्यक्रमको तपाईँ मोनिटरिङ गर्नुहोस्, जानकारी लिनुहोस्। सबै ठाउँमा यो पार्टीप्रतिको आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेका छन्। भविष्य छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छ।
एउटा कुरा यो जसरी तपाईँको यो किसान श्रेष्ठजीको उहाँले क्षमा मागिसक्नु भएको छ, तर पनि एउटा कुरा के देख्यो भने उहाँले जसरी मधेसीलाई होच्याउने किसिमले कुरा गर्नुभयो विगतमा, त्यसले तपाईँको पार्टीको छविलाई मधेसमा धुमिल गरेको लाग्दैन?
के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो मधेसी विखण्डनकारी के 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 भन्नुभयो, अस्ति नै भनेको हो होइन, भिडियो आएको छ 13 उसको।
कहिले कहिले? त्यो त गलत कुरा हो, त्यस्तो कुरालाई हामी उचित ठान्दैनौँ, गलत ठान्छौँ।
हिजो तपाईँले भन्नुभयो कि यो महाधिवेशनपछि नेकपा एमाले फुट्छ रे, यसको आधारहरू के के छन्, के देख्नु भएको?
मैले फुट्छ भनेकै छैन, फुट्छ फुट्दैन उहाँहरूको मामिला हो।
अब आउने
मैले यस्तो
माओवादी अध्यक्ष प्रचण्डज्यूले अब यो माधव नेपालजीको पार्टी र मेरो पार्टी एक हुन्छ चुनावभन्दा अगाडि, यहाँ के भन्नुहुन्छ?
चुनावमा एमाले कहाँ हुन्छ?
अब त्यो पनि भनेको मलाई थाहा छैन। हाम्रो पार्टी बलियो जगमा उभिएको छ, वैचारिक जगमा उभिएको छ, विचार, नीति र पद्धतिलाई केन्द्रबिन्दुमा राखेको छ र देशव्यापी सङ्गठनको अभियान हामी चलाइरहेका छौँ। चुनावसम्म त हामी यो पार्टीकै आधारमा अगाडि बढ्नेछौँ, तर चुनावको सँगसँगै सहकार्यको नीति पनि लिएर अगाडि बढ्नेछ।
चुनावपछि एमालेको अवस्था के हुन्छ?
चुनावपछि चुनाव एमालेको अवस्था, चुनावपछि एमालेको हालत बिचरा, बेहाल, बिजोग हुन्छ।
तपाईँको पार्टीले मधेसलाई कुन विषयमा लिएको छ यसो भनिदिनुहुन्थ्यो भने जनताहरूले तपाईँलाई पनि जे होस् बुझ्ने मौका पाउँथे कि
हामी त पुरै मधेसमा जन्मेको मान्छे माधव नेपाल, रौतहट जिल्लामा, थाहा छैन।
होइन? त्यही पनि विषय त हजारौँ छ, कुन विषयमा लिएको छ?
त्यस हुनाले हामी सबैलाई समानताको अधिकार दिन चाहन्छौँ। नेपालको राष्ट्रियता, राष्ट्रिय नेपालको स्वाधीनताको पक्षमा पर्ने 100% देशभक्त शक्तिको रूपमा, समुदायको रूपमा हामीले सबै समुदायलाई, नेपालको मधेसी समुदाय हुन्, जनजाति समुदाय हुन्, मधेसी आदिवासी जनजाति हुन्, दलित हुन्, मुस्लिम हुन्, थारू हुन्, सबै समुदायहरू 126 36 जात जातिका सबै समुदायहरूको बिचको एकताको पक्षमा हामी रहेका छौँ।
एउटा कुरा अन्तिम मेरो प्रश्न, यो अब प्रदेश सभा, प्रदेश नम्बर 2 को प्रदेश सभाको बैठक आह्वान भएको छ, त्यसमा नाम र राजधानीको प्रसङ्गमा त्यो औपचारिक प्रवेश पाउँदैछन् विषयवस्तु। विगतमा तपाईँको पार्टी एकै थियो, त्यो बेलाको अवस्था अर्कै थियो, परिस्थिति तपाईँहरूले नाम दिनुभयो जानकी प्रदेश भनेर। अब किनभने तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुँदैछ पार्टीले, किनभने अब त सबै कुरा केन्द्रले नै गर्ने हो। तपाईँको यहाँको हिसाबमा प्रदेश नम्बर 2 को नाम र राजधानीको विषयमा तपाईँको दृष्टिकोण र तपाईँको पार्टीको दृष्टिकोण के छ?
पार्टीगत रूपमा हामीले हाम्रो पार्टी बनिसकेपछि छलफल गरेका छैनौँ, हामी छलफल गर्नेछौँ। व्यक्तिगत रूपमा मैले पहिलेदेखि भन्दै आएको कुरा पनि हो। व्यक्तिगत कुरा किन भनाउनुहुन्छ र पार्टीगत रूपमा छलफल होइन, राम्रो त अब यहाँ त छलफल हुनेछ।
होइन, भनिदिउँ न त, के नाम चाहियो र?
यी जनकपुरदेखि लिएर तपाईँ कसरी मिलाउनुहुन्छ? जनकपुरलाई गर्न चाहनुहुन्छ कि ढल्की वर्षमालाई कभर गर्नुहुन्छ कि? तर सेन्टरको हिसाबले भन्ने हो भने उता सप्तरी, यता सप्तरी, उता वीरगन्ज पर्सा को बिचमा त जनकपुरै छ। मलाई लाग्छ कसैको पनि आपत्ति हुँदैन होला। मेरो नजिक चाहिँ वीरगन्ज भए तापनि तर जनकपुरलाई गर्नु नै न्यायोचित चाहिँ हुन्छ।
नामको विषयमा बताउनु।
नाम पनि जनकपुरको त नामै आफैमा चाहिँ एकदम पुरै अद्भुत छ। जनक नन्दिनी सीताको भूमि हो, जनकको चाहिँ भूमि हो यो। जनक नन्दिनी, जनकपुर आदि यस्ता सबैको साझा नाम राख्नु पर्यो। किन एक ठाउँमा एउटा नाम अर्को नाम राखिसकेपछि त्यसको स्पाइरल इफेक्ट हुन्छ। सो त्यस
मधेस पनि त साझा हो।
सरकारको प्रस्ताव मधेस प्रदेश हो।
हुनाले
मधेस प्रदेश स्वीकार्य हुन्छ कि हुँदैन?
स्पाइरल इफेक्टलाई चाहिँ ध्यानमा राखेर चल्नुहोस्।
मधेस प्रदेश स्वीकार्य
त्यस
मधेस प्रदेश स्वीकार्य हुन्छ कि
हुँदैन।
हुनाले अब यसमा नजानुहोस्।
हुँदैन?
स्पाइरल इफेक्टलाई म ध्यानमा राख्छु।
एक ठाउँमा जात र एक ठाउँमा त्यो उसको कुरा गरिसकेपछि त्यसको प्रभाव कहाँ कहाँ के के पर्छ भन्ने कुरा सोचेर चल्नुपर्छ।
मधेस प्रदेशमा केही सहमति हुने
प्रदेश 2 सरकारले मधेस
त्यसो त
सम्भावना के छ?
प्रदेशलाई नै अगाडि बढाइराखेको छ र यहाँको पार्टी पनि त्यो सरकारमा सहभागी छ।
त्यसबारेमा अहिले मलाई अब त्यस त फरक त हुन सक्छ नि त, के भयो र? कसको एउटा धारणा हुनसक्छ, कसैको अर्को धारणा हुनसक्छ। हामी पार्टीगत रूपमा छलफल गरेर धारणा तय गर्न बाँकी छ।
हस्, धन्यवाद।
गरिसकेको। यसमा सिग्नेचर मात्रै गरिदिनुहोस्।
भएको अन्य पार्टीहरूबाट पनि क्याबिनेट मन्त्रीमा महिलालाई पठाएन। हजुरको एकीकृत समाजवादी पार्टी नयाँ हो, तर समाजवादी पार्टीबाट पनि एकजना पनि महिलाको चाहिँ क्याबिनेट मन्त्रीमा चाहिँ सहभागिता भएन।
सकेसम्म सबैलाई मिलाउने।
बोर्ड उद्घाटन।
कति?